आज मिति 82 सालको फागुन 22 गते हिजो निर्वाचन भएको प्रतिनिधि सभाको हिजो चुनाव भयो। आज 22 गते हामी फर्स्ट कल ठ्याक्कै आज बिहानै फर्स्ट कल हामीले आज एसी रिपेयरिङ यो एन्जल फाउन्डेसनमा एसी रिपेयरिङको कामलाई लिएका छौँ उर्लाबारीमा। आज निर्वाचनको मतगणना भइरहेको छ। हेरौँ कसले जित्छ, कहाँ जाँदैछ, के हुने हो पछिको दिनमा राजनीतिक स्थिति हेर्दै जाउँ। हामी चाहिँ हाम्रो काममा लागिसकेका छौँ। आजको फर्स्ट कल हामीले यहाँ उर्लाबारीको एन्जल फाउन्डेसनको एसी रिपेयरिङलाई लिएका छौँ। यो एसी हो, यसमा समस्या भनेको डिस्प्ले नआउने। लोएट चल्न चाहिँ चल्छ, चिसो चाहिँ हुन्छ।
हुन्छ।
त्यसको डिस्प्ले आएन कति रिमोटमा देखिन्छ तर त्यहाँ चाहिँ देखिँदैन।
यसको टेम्परेचर अप डाउन डाउन थिच्दैछु अहिले।
यहाँ आउनु त।
डाउन बटन थिच्दैछु है। डाउन बटन पनि
खानापछि यो 3 टाइम खानु होला ल।
फ्ल्यास लाइट दिएन,
ब्लड एसओएसमा छ, ब्लड गयो भने 3 टाइम खाने, ब्लड गइरहेको छैन भने नखाने।
अप थिच्दाखेरि फ्ल्यास लाइट लियो।
नखाने। अनि पानीमा सेक्नु, यो पानीमा सेकिसकेपछि यो मलम लाउनु मजाले भित्रसम्म घाममा ल। नङ छ भने नङ काटिहाल्नु।
नङ त म काटेर लान्छु नङ कि।
हुन्छ। तपाईँको मेडिसिनको 910 रुपियाँ भयो ल। म झोला मिलाइदिन्छु।
तर
यो दुइटै चाहिन्छ।
एक हप्ता सेक्नु, एक हप्ता
डिस्प्ले बटन फ्यान बटन थिच्छु है।
एउटा चाहिँ छ मसँग।
अब फ्यान बटन थिच्छु,
छ, त्यसो भए एउटा मात्रै लानु न त।
एउटा छ, हिजो अस्ति मैले किनेर लिएको कि।
ए हुन्छ, एउटा मात्रै लानु न त।
आएन। त्यस पछाडि
750।
स्विङ बटन थिच्छु, यो पनि देखाएन। स्विङ बटन थिच्छु, यो पनि देखाएन। टर्बो थिच्छु, घरि बल्ने घरि नबल्ने भइरहेछ रिमोटमा नि। अप पनि हुँदैन, डाउन पनि हुँदैन टेम्परेचर।
क्यामेरा पनि हाल्दो चलेको छैन।
ल यसको एकचोटि
छ, त्यसलाई कडा पार्नु।
अस्ति तपाईँहरूले नै बनाएर जानुभएको थियो नि।
ए आएको थियो नि त्यतिखेर होइन,
हजुर।
आएको थियो नि
एक दिन आउनुभएको थियो, सफा गरेर जानुभयो।
होइन, डिस्प्ले आएको थियो,
त्यो चाहिँ आएकै छैन डिस्प्ले पहिलादेखि नै।
मोबाइलबाट आएको थियो, मोबाइलबाट आउँछ।
हो।
यसमा चाहिँ डिस्प्लेमा यसको आइरहेछ, अप पनि देखाउँछ, ए र पनि काम गरेन। ल बटनले पुरै नै काम गरेको छैन। न त यहाँनिर एलइडी ब्लिङ्क नै गरेको छ।
हामी एउटा नयाँ ब्याट्री ल्याएको छौँ। र मैले राम्रो खालको एकदम ब्रान्डेड ओरिजिनल ब्याट्री ल्याएको छु है।
बार्ने त सबै बारिरहेको छु अब खानु नहुने चिज, तर आलु समेत म खाँदैछुइनँ कि आलुले घाउ पकाउँछ भनेर।
होइन, आलु खाँदा हुन्छ, केही हुँदैन। ब्याट्री लिन नचलाउनु
टमाटर आलु बन्दैछ नि, मैले खाँदैछुइनँ खोर्सानी टमाटर।
अलिअलि खाँदा हुन्छ, केही हुँदैन।
खोर्सानी त मैले पहिलादेखि बारेको, त्यही पाइल्सको डरले होइन, पहिला खाने थिएँ। त्यसले म बारेको कति वर्ष भइसक्यो सबै यो चिलाउने चिजहरू सबै बार्छु।
पावर पनि थिचियो, अझै पनि डाउन बटन थिचेको छैन, अप बटन पनि थिचिएन, डिस्प्ले पनि थिचिएन, फ्यान पनि थिचिएन। हेरौँ, डाउन अप, स्विङ पनि थिचिएन, टर्बो पनि थिचिएन, कुनै पनि थिचिएन त। मोड मात्रै थिचिँदो रहेछ। यसरी ब्लिङ्क गर्नुपर्ने हो जुनसुकै थिच्दाखेरि पनि। डिस्प्ले
कति बेला आउने? किन?
डाउन थिचिएन, अप पनि थिचिएन।
हेलो, ए कहाँ हुनुहुन्छ नि भाइ?
के?
13 दिनसम्म हाम्रो हुँदैन नि त निस्किनु जानु।
हजुर, यहाँ हामी सक्यौँ कि। ए आउनु हुँदैछ भाइ?
यहाँनिर त यस्तै हुँदैन, यहाँ मान्छे पनि छैन।
हेलो, हजुर,
उता दिदी जानुभयो हिजो सडक उयो गरिसकेर
कहाँ जानुभयो?
हेलो
उहाँहरू त
ए
हेलो
निस्किसक्नु भयो यहाँ।
ए दिदीहरू निस्किसक्नुभयो?
दिदीहरू निस्किनु उता फुलबारीबाट आउनुभएको छ सायद
हेलो
के के लाउँदै बसेको?
दिदीहरू।
हेलो।
के के लाउँदै बसेको?
अब फर्सीको टुप्पा उसिन्ने अनि भात खाने।
बिना नुनको?
अहिले बलेको पनि थियो, काम पनि गरेको थियो।
नुन नहालिकन? नुन बार्नु भएको छ? कति दिन? 12 दिनसम्मै? ए सक्छ नाटक।
ए ल हुन्छ।
त्योबाट चाहिँ नुन खाएको होइन, 4 दिनपछि हिजो खाएको। अब आजबाट तेल बेसार खानु भएन, सिधै नुन खानुभयो।
एक घन्टा लाग्छ होइन।
तेल बेसार खानु भएन बिरेनु?
सिधै नुन मात्रै, सिधै नुन हाल्यो सागमा उमालो अनि भात खायो अलुवा भात।
खा खा खा, अलिक घट्छ मान्छे, ठिक हुन्छ। धेरै मोटाएको थियो।
उचाल्नु सजिलो हुन्छ मलाई अब।
अनि 12 दिनपछि नै आउने?
आइतबार चैतको 6-7 मात्रै हुन्छ होला।
यसलाई हामी लगेर बनाएर ल्याउँछौँ त, यसलाई रिमोटलाई।
के?
अहिलेको लागि हामी यसबाट चलाइदिएर जान्छौँ।
यसबाट चल्छ? अहिले नचलाउँदा नि हुन्छ, बन्द गरेर जाँदा हुन्छ। हामी चलाउँदैनौँ, चिसो हुन्छ।
चलाउनु न हामी धेरै ठिक्कको बनाउनु न त, हुँदैन।
अनि कति बेला निस्किने?
लाँदैछौँ हाम्रो ल्याबमा।
ए खप्ला खप्ला हालेर अनि खोले जस्तो गर्नु।
रिमोट ल्याबमा पनि ल्याइसकियो। रिमोट ल्याबमा ल्याएर अब यो कस्तो बिर्सी गइएछ भने नि, यो सुरुवातमा परियो कि बानी छैन खिच्नै पर्छ भन्ने। यी खटखुट खोलिहाल्नेछ, तर गर्नु चाहिँ केही गरिसकेको छैन, यहीँ छ। चेक गर्दैछौँ हामी है। तिम्रो मोबाइल ल्याउ त। अब यो पिसिबीमा साना साना लाइनहरूका सप्लाई, यो धर्का धर्का देख्दै हुनुहुन्छ, यो सप्लाई घरको वायरिङ गर्दाखेरि तार ताने जस्तो एक ठाउँबाट अर्को ठाउँ पुर्याएको यो धर्काबाट हो। अब यी धर्काहरू चाहिँ ठिकठाक छन् कि छैनन्, टुटफुट भएका छन् कि छैनन् भनेर सबैभन्दा पहिला हेर्नुपर्ने हुन्छ, किनभने ब्याट्री राम्रो हुँदा हुँदै पनि यो नचलेको हो ओरिजिनल। अब यसरी हेर्नुपर्छ यी। अब यो बाहिर हामीले यता हेर्दा देखिँदैन, यस्तो हुन्छ, तर ठ्याक्क लाइट मुनि लगाएर हामीले हेर्ने हो भने, ट्रेस गर्ने हो भने यी धर्काबाट ठाउँ ठाउँमा लाइन कहाँबाट कहाँ पुर्याएको छ, कहाँ पुगेर कहाँ टुङ्गेको छ भनेर सबै छर्लङ्ग देखिन्छ। ल हेर्नु, यसरी हामीले यसलाई ट्रेस गर्नुपर्छ। अनि अब यदि काहीँ त्यस्तो टुटे फुटेको, मक्किएको, खियाले खाएको ओरेको केही देखियो भने पहिला त्यसलाई बनाउने। यदि होइन रहेछ भनेदेखि अब यी बटमले काम गरेको छैन, यो बटमभित्र, यो सेतो सेतो बटम हो, यो बटमभित्र के छ, यसभित्र के हुन्छ भनेर चाहिँ अब खोलेरै हेर्नुपर्ने हुन्छ। किन काम नगरेको, त्यहाँसम्म त्यो जुन धर्का त्यहाँसम्म पुगेको छ त्यहाँसम्म पुगेको छ कि छैन। मिटरमा हामीले कन्टिन्युटी रेन्ज, मिटरलाई कन्टिन्युटी रेन्जमा राखेर बजरमा लगाएर चेक गर्नुपर्ने हुन्छ है। यसरी ल म अब तपाईँहरूलाई देखाउँछु। मैले यहाँनिर राख्न चाहेँ है त। ल ल अब म यो मिटरमा पनि हेर्दा भयो, यसरी यसरी आउँछ। यो कनेक्सन ठिक छ भने यसरी आउँछ, पुगेको छ भने। सबैभन्दा पहिला म यो ब्याट्रीको एउटा कनेक्सन ठ्याक्कसँगले यहाँसम्म पुगेको छ। यो धर्का धर्का मैले हेरेको, अब यहाँसम्म आएको छ कि छैन देखायो, आइपुगेको छ। ल र अझै माथिबाट हेर्ने, ल अझै माथिबाट हेर्नु है त। अब यहाँदेखि उता भनेको हेर्छु
अँ भाइ,
कहाँदेखि कनेक्सन कहाँसम्म पुगेको छ होला भनेर।
अँ भन। ए ल, हुन्छ, ठिकै रहेछ हेऱ्यौ। ए ल ल ल ल ल
अब यसको
ल ल ल ल।
अप बटम यो हो, डाउन बटम यो हो, मेन्यु बटम यो, स्विङहरू यो हो, डिस्प्लेको यहाँनिर छ। अप डाउन र डिस्प्ले यति तिनवटा कुरो अहिले तत्कालको लागि चल्यो भने भयो हाल्नुको लागि, किनभने मेनु बटम चलिरहेछ, पावर अन अफ डाइरेक्ट लाइनबाट गर्दैछन् र पावर अन अफको पनि म एकचोटि हेरी चाहिँ हेर्छु।
सबै ठिक छ। यहाँनिर तिनवटा क्यापेसिटर छ, एउटाले गर्दा चारवटा भयो, अनि एउटा ओसिलेटर छ, त्यसपछि यहाँ एउटा यो एलइडी जुन चाहिँ फ्ल्यास गर्छ। तर यहाँ त्यस्तो खासै बिग्रेको चाहिँ केही पनि देखिएन, त्यस कारणले गर्दाखेरि सबै ठिकै नै देखिरहेछ। अब मेन यसको आइसी यहाँ डिस्प्लेको भित्रपट्टि छ। यो डिस्प्लेको भित्रपट्टिको यो आइसी, यो डिस्प्ले झिक्यो भने फेरि कस्तो हुन्छ भने झिकिसक्दा यो फेरि बिग्रिसक्छ, बनाउन फेरि हाल्न मिल्दैन। यो त्यो तरिकाले फिटिङ गरेको छ, एकदम रिस्की छ। त्यस कारणले यतातिर अब हामी टच गर्दैनौँ। अब यो त्यस्तो कहाँ हो कहाँ छैन, हजारौँ हजार लाखौँ लाख पर्ने चिज पनि होइन। त्यस कारणले गर्दाखेरि धेरैमा धेरै चाहिँ परे ठाउँ अनुकूल बजार अनुकूल 1000-1500 त्यस्तै पर्ला, अथवा 400-500 पनि आउला ठाउँ हेरेर। अब कति पर्छ एक्ज्याक्टली अब हामीलाई थाहा छैन होइन, बजार मूल्य थाहा भए पनि भन्न मिल्दैन। त्यस कारणले यो रिमोट अब हामी नयाँ हालिदिने छ। हामीसँग यसको सट्टामा अब नयाँ रिमोट एउटा युनिभर्सल एसी रिमोट भनेर यसरी आउँछ है, यहाँ देखिन्छ। अब यसमा एउटा मेनुअल बुक पनि दिएको छ, विभिन्न कम्पनी ब्रान्ड अनुसारको युजेज मेनुअलहरू यहाँनिर देखिएको हुन्छ र कुन कुन मोडलमा कसरी कसरी काम गर्छ भन्ने कुराहरू पनि यहाँनिर लेखिदिएको छ। हामीसँग भएको एसी भनेको लोइड कम्पनीको हो। यहाँनिर एलजी लोइड भन्ने कम्पनी चाहिँ यहाँ देखाइएको छैन, तर पनि कम्पनी स्पेसिफिक हुँदाखेरि चाहिँ हामीले कोड नम्बर हालेर सेटिङ मिलाउनु पर्थ्यो। यहाँ पनि कोड नम्बरहरू दिएको छ ब्रान्ड अनुसारको, तर कम्पनी स्पेसिफिक नभएकोमा पनि हामीले मेनुअल्ली यसलाई एडजस्ट गर्न सक्छौँ। रिमोटको लुक्स यस्तो हुन्छ, यी सानो सिम्पल चिटिक्क परेको। यहाँनिर कसरी जोड्ने भनेर यो रिमोटको पछाडि स्टिकरमा लेखिदिएको छ। मेनुअल्ली कनेक्सन गर्ने रिमोट र एसीको कुन तरिकाले भन्ने कुरो यहाँ छ। अब हामी यसमा गोटी हाल्ने हो भने ल अन भइसक्यो है, लाइट साइट सबै काम गर्छ चलिसके पछाडि। अब किन हामीले यो रिमोटलाई मर्मत नगरी यो नयाँलाई चुज गऱ्यौँ भन्ने कुरोको म क्लियर निष्कर्ष डिसिजनमा म सर्टकटमा भनिदिन चाहन्छु। रिमोट विशेष गरी हतपत बिग्रिने चिज होइन, बिग्रिहालेको छ भने पनि हामीले सरसर्ती बनाउन सक्ने भनेको चाहिँ सामान्य टुटफुट, यो क्यापेसिटरहरू यदि बिग्रेका थिए, टुटफुट भएका थिए होइन, कनेक्सनहरू यी स्प्रिङहरू चुट्टेका थिए, बिग्रेका थिए, जलेका थिए भने हामीले फिजिकल्ली ड्यामेजहरूलाई हेर्नुपर्छ। त्यो फिजिकल्ली ड्यामेज हामीले बनाउन सक्छौँ यहाँनिर। अर्को कुरा भनेको यो बटमहरूमा कुनै पनि हेर्दाखेरि देखिने खालको समस्याहरू जसले चाहिँ काम गर्दैन है यस्तो अवस्था भएपछि त भन्ने खालको देखिएको भए त्यसलाई बनाउँथ्यौँ। र यो धर्का जस्तो यो लाइनको यो कनेक्सनहरू तारहरू जस्तो यसमा टुटफुट आएको भए, कनेक्सन डिस्कनेक्ट भएको भए, मक्किएर खिएर त्यो सिद्धिएको भए, पुग्नुपर्ने भोल्टेज नपुगेको अवस्था हुन्थ्यो र देखिन्थ्यो भने त्यसलाई पनि हामीले मर्मत गर्न सक्थ्यौँ। तर सबै कुरो राम्रो देखिरहेको छ, केही बिग्रिएको छ जस्तो देखिएको छैन, फिजिकल ड्यामेज यसमा छँदै छैन, तर पनि रिमोटले काम गरेको छैन। मैले बटमलाई पनि उकाएर हेरेँ, भित्रपट्टि बाँच्ने फोहोरहरू, डस्टहरू, कार्बनहरू जमेको छ कि भन्ने शङ्काले त्यो पनि छैन। यस्तो अवस्था आइसकिसके पछाडि अब यसमा मेन स्पेसल्ली आइसीकै करामत हुनसक्छ, जुन आइसी चाहिँ एक त डिस्प्लेको भित्रपट्टि पनि छ र आइसी सम्बन्धी कुनै पनि क्रियाकलाप हामीले यसमा गर्न मिल्दैन, सकिँदैन, धेरै सेन्सिटिभ हुन्छ, धेरै साना हुन्छन्, हामीसँग यो अहिले तत्काल सम्भव छैन। त्यस कारणले र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यस्तो कहाँ कहाँ धेरै नै कस्टली महँगो पनि नभएको कारणले चाहिँ हामीले यो रिमोटलाई यत्तिकै छोडेर हामीले नयाँ रिमोट युज गर्ने डिसिजन गरेको हो। ल अब हामी लगेर चलाएर जोडेर चेक गर्छौँ है, त्यस पछाडि तपाईँहरूलाई देखाउँछौँ। लामा हामी अब यो दुईटै रिमोट लिएर जान्छौँ।
आउँदैछ।
यो लोइडको 1.5 टनको एसी, जुन इन्भर्टर टाइपको एसी हो, इन्भर्टर टाइपको एसीमा लोइडमा हामीसँग भएको मास्टर रिमोटले पनि काम गर्न सकेन, काम गरेन र उहाँ यो सेम यो एसीकै रिमोट पनि बन्न सकेन, बनिएन।
हुँदैछ कोही पनि आउँदैन।
यो नबन्नेको कारणले मैले यही क्लिनिकमा काम गर्ने हुने एकजना स्टाफको रेडमीको मोबाइल मागेर उहाँकै मोबाइलमा लोइडको रिमोट जुन रेडमी मोबाइलमा चाहिँ सपोर्ट गर्छ, रेडमी मोबाइलमा रिमोटको एप्लिकेसन डाउनलोड गरेर त्यही एप्लिकेसनबाट चलाउँदै गर्नु र म नयाँ एउटा रिमोट मगाइदिन्छु कम्पनीबाट, सेम ओरिजिनल अब मास्टर रिमोटहरूले काम नगर्ने रहेछ, जसको बदलामा यो हामीले नयाँ कम्पनीकै रिमोट मगाएर चाहिँ नि चलाउनु पर्ने हुन्छ।
22 गतेसम्म हो नि त। अब आज बेलुकासम्म सकिँदैन सलाम सलाम पाठा मम्मी कसको मम्मीको मम्मीको बाख्रा छैन
त्यतिन्जेलको लागि यो आफ्नो मोबाइलबाट तपाईँले चलाउँदै गर्नु भनेर मैले सेटअप गरिदिइसकेको छु र म अब चाँडै नै नयाँ रिमोट लोइडकै मगाएर पनि उहाँलाई प्रदान गर्ने, प्रोभाइड गर्ने उसमा छु।
ल के खसी घरकै कि किनेर ल्याएको? ल खानु अनि सबैजना बाटोमा हो बच्चा
ल यो भिडियोको लागि अब यति नै मैले सकेँ होइन। यस्तै अरू भिडियोहरूमा आइडियाहरू ल्याउँदै गर्छु। लोइडमा चाहिँ मास्टर रिमोट पनि अहिलेसम्म सपोर्ट गरिहाल्ने खालको निक्लेको रहेनछ भन्ने कुरो मैले पनि बुझेँ।
आमा
जुन हामीले ल्याएको बजारमा अब हामीले आफैले त बनाएको हुँदैनौँ, जस्तो छ बजारमा त्यस्तो किनेर यो त्यसको सेटअप गर्ने हो, त्यसलाई युज गर्ने हो, तर सपोर्ट गर्ने खालको निक्लिसकेको रहेनछ।
18।
आशा गरौँ चाँडै नै सपोर्ट गर्ने खालको रिमोट पनि आउनेछ। त्यसरी आइदियो भने हामीलाई अलिकति सस्तो पनि पर्छ, किनभने कम्पनीको रिमोट मगाउँदाखेरि अलिकति महँगै पर्छ।
गर्दा
तर पनि अब तत्कालको लागि जरुरी भएपछि त अब हामीले किन्नुपर्छ नै, मगाउनुपर्छ र म चाँडै नै मगाइदिँदैछु पनि।
त्यसो भए खाना पनि हुँदैन, काम पनि हुँदैन। अनि के काम गर्ने? काम पनि छैन।
सर्ट प्राइसमा ल्याइसकेको छौँ, डिस्प्ले पनि आउँछ मोबाइलबाट गरिसके पछाडि चाहिँ। सो रिमोटले राम्रो काम नगरेको कारणले हामी यसलाई रिमोटलाई बनाउनु।